ओली, देउवा र प्रचण्डको चल्दैछ उल्टो समय। स्वकीय सचिवहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानले तीन पूर्व प्रधानमन्त्री ढुकढुक अवस्थामा। भित्रिया कोठरीहरूमा लुकाइएका अर्बौंका काला धन र शक्तिको चरम दुरुपयोगको पर्दाफास। नेपाली राजनीतिको आकाशमा तीनवटा नाम दशकौंदेखि एकछत्र राज गरिरहेका छन्। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड। यी नामहरू सत्ताका पर्याय हुन्, शक्तिका केन्द्र हुन् र नेपालको नियति लेख्ने भाग्य विधाता ठानिएका पात्र हुन्। तर समय सधैँ एकनास रहँदैन। हिजोसम्म कानूनभन्दा माथि ठानिएका यी महारथीहरूका विश्वसनीय पात्र, उनीहरूका दाहिने हात र स्वकीय सचिवहरू आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कठघरामा उभिन विवश छन्। अख्तियारले पूर्व प्रधानमन्त्री त्रयका स्वकीय सचिवहरू राजेश बज्राचार्य, भानु देउवा र गंगा दाहालमाथि सम्पत्ति शुद्धिकरणको अभियोगमा सुरु गरेको छानबिन केवल एक कानुनी प्रक्रिया मात्र होइन, यो नेपाली राजनीतिका भित्रिया कोठरीहरूमा लुकाइएका अर्बौंका कालो धन र शक्तिको चरम दुरुपयोगको पर्दाफास पनि हो। स्वकीय सचिव भनेको केवल टाइपिस्ट वा समय मिलाइदिने कर्मचारी मात्र होइनन्। नेपालको सन्दर्भमा उनीहरू नेताका अघोषित खजान्ची र राजकीय बिचौलिया हुन्। नेपालको सन्दर्भमा उनीहरू नेताका अघोषित राजकीय बिचौलिया हुन्। अख्तियारले जब राष्ट्र बैंक, मालपोत र अन्य 20 भन्दा बढी निकायबाट विवरण सङ्कलन गर्यो, तब बाहिर आएका तथ्यहरूले सामान्य नेपालीको होस हवास उडाएको छ। अस्वाभाविक बैंकिङ कारोबार, असीमित सेयर, 7 पुस्तालाई पुग्ने घर जग्गा र विलासी सवारी साधन, यी सबै के एक सामान्य स्वकीय सचिवको तलबले आर्जन गर्न सम्भव छ? यो छानबिन केवल राजेश, भानु वा गंगामाथि मात्र होइन, यो ती तीन नेतामाथि पनि हो जसको छहारीमा बसेर यी पात्रहरूले ब्रह्मलुट मचाएका थिए। नेतृत्वको असफलता र जनाक्रोशको पराकाष्ठा कस्तो हुन्छ भन्ने कुरा गत भदौ 23 र 24 को युवा विद्रोहले देखाइसकेको छ। अब तिनै युवा पुस्ताको दबाव र बदलिएको राजनीतिक परिस्थितिले अख्तियारलाई पनि ठूला माछाको पुच्छर समात्न बाध्य बनाएको छ। भानु देउवा जो आर्जु र शेरबहादुरको शक्तिको भण्डार हुन्। शेरबहादुर देउवाका छाया मानिने भानु देउवामाथि 13 पृष्ठको सम्पत्ति विवरण फारम भराइनु सामान्य कुरा होइन। 13 पृष्ठमा समेटिएका बैंक खाता, सेयर, वैदेशिक यात्रा र परिवारका सदस्यका नाममा रहेका लगानीका विवरणले के संकेत गर्छ कि यो देउवा परिवारको बेनामी सम्पत्तिको व्यवस्थापन गर्ने जिम्मा भानुले पाएका थिएनन् र देउवा अहिले कंग्रेसभित्रै गगन थापाको उदयसँगै रक्षात्मक अवस्थामा छन्। पार्टीको विशेष महाधिवेशनपछि कानुनी लडाईँमा अल्झिएका देउवाका लागि भानुमाथिको यो अनुसन्धान मृत्यु तुल्य झट्का हो। यदि भानुको सम्पत्तिले देउवा निवासको ढोका ढकढकायो भने के देउवाले त्यसको जवाब दिन सक्छन्? अब कुरा गरौँ गंगा दाहालको, जो क्रान्तिकारी आवरणभित्रको खरानी र सुन सरह मानिन्छन्। पुष्पकमल दाहालकी छोरी गंगा दाहालको प्रसङ्ग झन रोचक र विभत्स छ। सर्वहारा वर्गको मुक्तिका लागि जनयुद्ध लडेको दावी गर्ने नेताकी छोरीको घरमा भदौ 24 को विध्वंस हुँदा के के भेटियो? सामाजिक सञ्जालमा भाइरल भएका ती भिडियोहरू जहाँ मानिसहरूले पोकाको पोका नगद र सुन लगिरहेका थिए, ती कसका थिए? अख्तियार र सीआईबीको प्रयोगशालाले खरानीमा समेत नगदका अवशेष भेट्टाउनुले पुष्टि गर्छ कि त्यहाँ अर्बौंको नगद अवैध रूपमा थुपारिएको थियो। प्रचण्डले आयोग समक्ष गंगाको घरमा अवैध पैसा नभएको जिकिर गर्नु केवल सेतो झुट बाहेक केही होइन। ज्वाइँ जीवन आचार्यको कोशी प्रदेशको मन्त्रीपद र उनको अस्वाभाविक सम्पत्तिले प्रचण्डको परिवारवाद र भ्रष्टाचारको नाङ्गो रूप प्रदर्शन गरिरहेको छ। क्रान्तिको नाममा जनताका छोराछोरी शहीद बनाउने र आफ्ना छोराछोरीलाई सुनको थुप्रोमा सुताउने यो कस्तो समाजवाद हो? अर्का पात्र छन् राजेश बज्राचार्य, जो यति र भुटानी काण्डको नायकका रूपमा परिचित छन्। केपी शर्मा ओलीका दाहिने हात राजेश बज्राचार्यको कथा त झन भयानक छ। दरबार मार्गको बहुमूल्य सरकारी जग्गा यति समूहलाई कौडीको भावमा सुम्पिनेदेखि बालकोटको 4 करोडको जग्गालाई 96 लाख मात्र देखाएर राजस्व ठग्नेसम्मका करतुतहरू सतहमा आएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जस्तो जघन्य राज्यद्रोहको काण्डमा समेत बज्राचार्यको नाम जोडिनुले के देखाउँछ? केशव दुलालले बालुवाटारमै छिरेर 1 करोड बुझाएको बयान दिनु र बज्राचार्यले यति समूहबाट विलासी घर उपहार पाउनु के यी सबै ओलीको सुखी नेपाली समृद्ध नेपालको परिभाषाभित्र पर्छन्? यदि ओलीले आफूलाई भ्रष्टाचार नगर्ने र हुन नदिने राष्ट्रवादी नेता मान्छन् भने आफ्नै भान्सामा बसेर भ्रष्टाचारको जालो बुन्ने बज्राचार्यलाई किन संरक्षण गरिरहेका छन्? ओली, देउबा र दाहाल यी तिनैजना अहिले अस्तित्वको लडाईँमा छन्। एमाले भित्र पार्टी पुनर्गठनको माग उठ्नु, कंग्रेसमा गगन थापाले नेतृत्व हातमा लिनु र माओवादी केन्द्रको अस्तित्व नै संकटमा परेर दाहालले एकताको कार्ड खेल्नुले देखाउँछ कि यी वृद्ध बाघहरूको नङ्ग्रा अब खिसकेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो कदम र अख्तियार प्रमुख प्रेमकुमार राईको संसदीय समितिमा दिएको बयानले एउटा स्पष्ट सन्देश दिएको छ, अब कसैको सेटिङ चल्नेवाला छैन। अख्तियार प्रमुखले तिनै शीर्ष नेता विरुद्ध उजुरी परेको र छानबिन भइरहेको खुलासा गर्नुले नेपाली राजनीतिमा ठूलो पराकम्प जाने निश्चित छ। तर यहाँ निकै पेचिलो प्रश्न अख्तियारलाई छ, के अनुसन्धान नै हो कि केवल नाटक? नेपाली जनताले विगतमा धेरै पटक यस्ता काण्डहरू देखेका छन्, जहाँ सुरुमा ठुलो हल्लाखल्ला गरिन्छ तर अन्त्यमा मिलेमतो वा क्लिन चिटमा टुङ्गिन्छ। के यसपालि पनि राजेश, भानु र गङ्गालाई केवल तर्साएर छाडिनेछ वा उनीहरूलाई समातेर तिनीहरूका मालिकहरू ओली, देउबा र दाहालसम्म अनुसन्धानको सुई पुग्नेछ? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले फाइल अख्तियारमा पठाउनु र अख्तियारले 20वटा निकायबाट विवरण सङ्कलन गरेर बयानको तयारी गर्नुले केही आशा त जगाएको छ, तर शङ्का अझै बाँकी छ। किनभने यी तिनै पात्रहरू ती शक्ति केन्द्रका लकर हुन् जसले मुख खोले भने नेपालको आधा राजनीति जेलभित्र हुनेछ। भदौ 23 र 24 को जेनजी आन्दोलनले नेपाली युवाहरूको आक्रोशको ज्वालामुखी देखाइसकेको छ। अब जनता केवल भाषणमा रमाउनेवाला छैनन्। प्रधानमन्त्री कार्यालयमा अख्तियारका पदाधिकारीलाई राखेर प्रधानमन्त्री बालेन्द्र शाहले जुन दबाव सिर्जना गरेका छन् त्यो भ्रष्टाचार विरुद्धको नयाँ अध्यायको सुरुवात हो। ओलीको यति, देउबाको आर्जु भानु सिन्डिकेट र प्रचण्डको पारिवारिक लुट अब धेरै दिन टिक्नेवाला छैन। आफ्ना स्वकीय सचिवहरूलाई ढाल बनाएर आफू सुरक्षित रहन खोज्ने यी नेताहरूले बुझ्नुपर्छ, जब जग हल्लिन्छ तब महल भत्किन समय लाग्दैन। राजेश, भानु र गङ्गाको सम्पत्ति शुद्धिकरणको छानबिन केवल व्यक्तिहरूको छानबिन होइन, यो दशकौंदेखि देशलाई खोक्रो पार्ने भ्रष्ट राजनीतिक प्रवृत्तिको अन्त्यको संकेत हो। अख्तियारले खुट्टा नकमाओस्, यी तिनैजनाको बयान मात्र होइन, उनीहरूको अस्वाभाविक सम्पत्ति जफत गरेर जेल पठाउने हिम्मत गर्छ कि गर्दैन भनेर उठेको प्रश्न अनुत्तरित नै छ। समयले न्याय माग्दैछ र त्यो न्यायको सुरुवात यी स्वकीयहरूको पर्दाफासबाट हुनुपर्छ। तपाईँलाई के लाग्छ, अख्तियारले यो अनुसन्धानलाई ध्यानपूर्वक अघि बढाउला कि सुरुमा हल्ला खल्ला गरेर पछि गुपचुप दबाउला? ओली, देउबा र प्रचण्डका स्वकीय सचिवहरू जेल जालान् कि नजालान्? के स्वकीय सचिव मार्फत यी तीन नेताको पर्दाफास होला?